नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्मको हाम्रो सिक्किमको कोभिडको सिनारियो के कस्तो छ भनेर लिएर आइरहेको छु, जुन यस प्रकार छ। र total number of test done हेर्नु पर्यो भने 1,01,002, 1,01,002 टेस्ट भएको छ। यसमध्ये टोटल रिकभरी भएका केसेस 7042, आउट माइग्रेटेड 207 छ भने total deaths 177, total confirm cases 10,165, 10,165 छ भने टोटल एक्टिभ केसेस 2739, 2739 छ। सो तपाईँले यहाँ एउटा हेर्नु सक्नुहुन्छ, टोटल कन्फर्म केसेस 10,000 माथि छ भने 7,000 माथि हाम्रो रिकभरी पनि भएको छ। अहिले भने तपाईँको एसटिएनएम हस्पिटल नौजना एडमिट छ आइसियुमा भने सिआरएसमा पनि नौजना एडमिट छ। त्यहाँदेखिको तपाईँको आज नौजना एसटिएनएमबाट डिस्चार्ज भएको छ, चारजना मङ्गनबाट अनि चारजना सिआरएचबाट डिस्चार्ज भएको छ र उहाँहरूले घरमा गएर आफ्नो पूर्ण रूपले आइसोलेसन पिरियड कम्प्लिट गर्नुपर्ने हुन्छ। र अहिले भने एसटिएनएममा 132 जना पेसेन्ट एडमिट छ, मङ्गन डिस्ट्रिक्ट हस्पिटल 14 जना अनि सिआरएचमा 51, 51 जना एडमिट छ। र यसरी नै हाम्रो कोभिड केयर सेन्टरतिर पनि हामीले कतिजना असिम्टोमेटिक र माइल्डली सिम्टोमेटिकहरू जसको घर बस्नु ठिक छैन उहाँहरूलाई त्यहाँ राखेको छ, सुटेबल नभएकोहरूलाई। सो वेस्टको सिसिसी जुन चाहिँ छ नर्सिङ स्कुलको, त्यहाँ पाँचजना छ भने आइसोलेटेड क्याम्प जुन चाहिँ वेस्टको छजना, पाल्जोर स्टेडियममा छजना अनि खेलगाउँमा 16 जना एडमिट गरिएका छ। र त्यसपछि तपाईँको हाम्रो होम आइसोलेसनदेखि आज 34 जना डिस्चार्ज भएको छ र यो 34 जना तपाईँको न्यू रिकभरिज पनि भएको छ। र हिजो मात्र तपाईँको 707 जना टेस्ट गरेको छ। यसमा 539, 539ले आरटिपिसिआर टेस्ट गर्दा 168, 168 जना पोजिटिभ आएको छ। चारजनाले ट्रुनेट गर्दा दुईजना पोजिटिभ, 164, 164ले टेस्ट गर्दाखेरि 31 जना, 71 जना तपाईँको पोजिटिभ आएको छ। यसो गर्दा 241 जना नयाँ पोजिटिभ हामीले देखिँदैछ। 189, 189 जना इस्टबाट हो भने 12 जना वेस्ट, 35 जना साउथ अनि पाँचजना नर्थबाट आएको छ। र उहाँको डिटेल्स तपाईँको अगाडि राख्नु पर्दाखेरि पहिला हामीले यो जुन चाहिँ अर्बनमा एरियामा भएको हेरौँ है। एकजनाको नियर डिफेन्स हल तादोङ, एकजनाको बिलो फर्स्ट सोरुम तादोङ, एकजनाको डाँडागाउँ बिलो लक्ष्मी स्विट्स, एकजनाको एबभ ठाकुरबारी मन्दिर माथि एमजी मार्गको है, तपाईँको यो दिनुभएको छ एड्रेस। एसटिएनएमबाट भएकोमा दुईजनाले डिपिएच एरिया दिनुभएको छ। एकजनाको अप्पर स्यारी एड्रेस दिनुभएको छ, नियर पेम डाँडा भनेर दिनुभएको छ। यहाँनिर एकजनाको फोन लाग्नु सकेको छैन। 58 इयर्स ओल्ड फिमेल हुनुहुन्छ, 58 उमेरका। काइन्डली हामीलाई कन्ट्याक्ट गर्नुहोस्। तपाईँको एड्रेस इएनटी भनेर दिनुभएको छ। सो तपाईँले हामीलाई काइन्डली कन्ट्याक्ट गरिदिनु भयो भने धेरै हामीलाई हेल्प हुन्छ। एकजना तपाईँको फरेस्ट कलोनीको एड्रेस दिनुभएको छ, एकजना जोरथाङका, एकजनाले जिएन रोड 4 माइलका, एकजनाले रादोङ, एकजना लुम्से एबभ गेस्ट गोडाउन, एकजना डाँडागाउँ तादोङ बिलो बोसकान, एकजनाको फेरि तपाईँको फोन नम्बर रङ छ, यसमा फोन लाग्नु सकेको छैन, रङ मतलब तपाईँको। र उहाँ 16 वर्षको महिला हुनुहुन्छ, बुर्तुक निवासी। काइन्डली हामीलाई तपाईँले कन्ट्याक्ट गरिदिनुहोस्। बुर्तुक निवासी हुनुहुन्छ। र दुईजना तपाईँको रुम्तेकका एड्रेस दिनुभएको छ भने एकजना 64 इयर्सको फिमेल हुनुहुन्छ, उहाँले आसाम लिन्जे एड्रेस दिनुभएको छ, उहाँको पनि फोन नम्बर रङ आउँदैछ। सो कृपया गरेर हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। दुईजना तपाईँको आसाम लिन्जेकै निवासी हुनुहुन्छ भने एकजना स्यारी बिलो खादी अफिस, एकजना बलुवाखानी बिलो सिपिडब्ल्युडी अफिस, एकजना सिच्चे नियर मेरिगोल्ड स्कुल, एकजनाले तपाईँको डेभलपमेन्ट एरियाको एड्रेस दिनुभएको छ भने एकजनाले रुम्तेकको एड्रेस दिनुभएको छ। त्यहाँदेखिको एकजनाले तपाईँको डेभलपमेन्ट नियर टिएनएसएसको दिनुभएको छ, दुईजना रानीपुल, एकजना स्माइल ल्यान्ड, एकजना बुर्तुक एबभ सिएसडी क्यान्टिन, एकजना गेजिङ, एकजना आरिथाङ बिलो पुलिस बुथ, दुईजनाले लिङदिङ एबभ लिङदिङ स्कुल, दुईजनाले बिलो टिएनएसएस डेभलपमेन्ट एरिया, एकजनाले फोर्थ माइल जिएन रोड, यो माथि आर्मी क्याम्पमा हुनुहुन्छ है, यहीँ नै उयो गरेको छ, कन्टेन गरिएको छ उहाँलाई र उहाँले आर्मीको प्रोटोकल निभाउनु छ। एकजना अप्पर स्यारी बिलो ब्रेड फ्याक्ट्री, एकजना बुर्तुकको, उहाँ प्राइमेरी कन्ट्याक्ट है, उहाँ पोजिटिभ आउनु भएको छ। सो एकजना आरिथाङ नियर पुलिस बुथ, फेरि एकजना धोबी लाइन डिपिएच, एकजना काजी रोड बिलो होटल तातेङ, एकजना अप्पर स्यारी, यो नियर रोयल प्लाजा, एकजना सरमसा, एकजना छुचेन वेस्ट, एकजना फेरि डेभलपमेन्ट एरिया नियर टिएनएसएस, एकजना टिबेट रोड, नियर होटल प्रिन्स दिनुभएको छ, एकजना आरिटार, एकजना लुम्से नियर फोर्थ गोडाउन, एकजना सामलिक, एकजना 23 वर्षको महिला हुनुहुन्छ, एड्रेस ग्रिनडेल दिनुभएको छ है, ग्रिनडेल एरिया। सो उहाँले रेस्पोन्ड गर्नुभएको छैन, कृपया रेस्पोन्ड गरिदिनुहोस्। दुईजना फेरि तपाईँको बिलो टिएनएसएस, एकजना सिचे नियर डिसी अफिस, एकजना आरिथाङ बिलो पुलिस बुथ, एकजना लिङ्के, एकजना आरिथाङ नियर जिरो, पाँचजना अदमपुलको एड्रेस दिनुभएको छ। एकजना लुइङ, एकजना आसाम लिङ्जे, एकजना स्यारी बिलो कोअपरेटिभ। सामदुङको अन्डरमा दुईजना राक्दोङ तिङतेप, चारजना लोवर सामदुङ। नाम्ची साउथको अन्डरमा एकजना अप्पर तनेक, छजना आइफल टार, एकजना कुमार गाउँ, चारजना तिमी बजार, एकजनाले डिस्ट्रिक्ट हस्पिटल दिनुभएछ नाम्चीकै यहाँ क्वार्टरको, एकजना बुमटार, एकजना नाम्ची, एकजना देन्चुङ, दुईजना सुम्बुक, एकजना देउराली बिलो होटल, यो तपाईँको सिआरएसबाट भएकोमा बिलो चौतारो एकजनाले दिनुभएको छ। एकजना 46 इयर ओल्ड फिमेल हुनुहुन्छ है, 46 वर्षको महिला, लुम्से निवासी, उहाँले रेस्पोन्ड गर्नुभएको छैन, कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। यो सिआरएसबाट भएको हो। एकजना माझीटार, दुईजना रुमतेक, एकजना तादोङ अपोजिट एन्टेल मोटर्स, एकजना यो सिक्किम मणिपाल मेडिकलकै हस्टेलमा, एकजना तादोङ अपोजिट हाउसिङ कलोनी, एकजना एबभ तामाङ गुम्पा, दुईजना अप्पर सिच्चे एबभ टिबेटन झोरा, एकजना नियर यो जनता भवन डिपिएच, चारजना रम्फू, एकजना मार्चक, एकजना तादोङ बिलो डाक्टर ओबी ढकाल क्लिनिक, एकजना माझीटार, एकजना आरिथाङ निवासी, एकजना पाक्योङ नाम्चीबुङ, एकजना यो एएससी एमपी गोलाई दिनुभएको छ, एकजना तादोङ हाउसिङ कलोनी, एकजना एमजी मार्ग को एड्रेस रोयल कलेक्सन भनेर दिनुभएको छ, नियर रोयल कलेक्सन। सातजनाले रानीपुलको एड्रेस दिनुभयो भने दुईजना रुमतेक, एकजना टिबेट रोड एनजे कम्पाउन्ड, एकजनाको मोबाइल स्विच अफ आउँदैछ है, उहाँलाई पनि कन्ट्याक्ट गर्नु सकेको छैन, उहाँले एड्रेस पनि दिनुभएको छैन। सो एड्रेस नभएर फोन नम्बर पनि स्विच अफ आउँदैछ। सिआरएसबाट टेस्ट गर्नुभएको 50 वर्षको महिला सोनाम अङ्गु भुटिया भनेर हुनुहुन्छ, कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। हामी यो चाहिँ उहाँको नाम लिनु किन बाध्य भयो भने मोबाइल पनि स्विच अफ आयो, एड्रेस पनि नहुने ट्र्याक गर्नु सकेन है। एकजना तपाईँको फरेस्ट कलोनी टर्निङ पोइन्ट, एकजना न्यू गुरुकुल तादोङ 5 माइल, तिनजनाले तादोङ मेट्रो पोइन्टको एड्रेस दिनुभएको छ भने त्यहाँदेखिको एकजनाले आसाम लिङ्जे, एकजना देउराली बिलो होटल चौतारा, दुईजना रुमतेक, फेरि एकजना रुमतेक, एकजना मिडल स्यारी, एकजना फेरि रुमतेक, दुईजना तपाईँको तादोङ नियर रिगल होटल, एकजना तपाईँको मेट्रो पोइन्ट नियर विनायक, एकजना तादोङ, एकजना 5 माइल तादोङ खेलगाउँ, एकजना बुर्तुक नियर वुडबेरी होटल, तिनजनाले तादोङ metro point opposite Cisco bank, एकजना बाइपास, उहाँ 43 इयर्स ओल्ड फिमेल हुनुहुन्छ, बाइपास निवासी, उहाँको पनि फोन लाग्न सकेको छैन, कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। तपाईँको कन्ट्याक्ट हुन सकेको छैन। 43 years old female from Bypass। यो सबै सिआरएसबाट गरेको अहिले। एकजना चर्च रोड, यो बन्सारी कम्प्लेक्स, एकजना टासिडिक, एकजना पानी हाउस अपोजिट शिव मन्दिर, एकजना सिआरएस पिजी हस्टेल मणिपाल, एकजना रानीपुल, तिनजना सिच्चे नियर कोअपरेटिभ, एकजना माझीटार, एकजना तादोङ नियर एन्टेल, फेरि एकजनाको यहाँ 25 वर्षको महिला तादोङ निवासी, 25 वर्षको महिला तादोङ निवासी सिआरएसबाट टेस्ट गर्नुभएको, तपाईँको फोन यो लाग्न सकेको छैन, कृपया हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। एकजना आहोको एड्रेस दिनुभएको छ। त्यहाँदेखि सिआरएसमा जुन चाहिँ ट्रुनेट गरेको छ, एकजना एमजी मार्ग निवासी हुनुहुन्छ है। सो उहाँको फोन पनि अनएभाइलेबल आउँदैछ। उहाँ 30 वर्षीय पुरुष हुनुहुन्छ, जसले ट्रुनेटमा टेस्ट गर्नुभएको छ। काइन्डली हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। एकजना लिङ्से इस्टको दिनुभएको छ एड्रेस। र ऱ्याटमा गरेकोमा एकजना 32 नम्बर टोरेन्ट फार्मा कम्पनी, एकजना फेरि 32 नम्बर, एकजना अप्पर बुर्तुक नियर इगल गेट, एकजना Zero Point SB quarter below TNA, एकजना मार्चक रानीपुल, एकजना तादोङ नियर लिरिक्स रेस्टुरेन्ट, एकजना रम्फू मार्चक, एकजना 5 माइल नियर सरस्वती मन्दिर, एकजना फेरि 32 नम्बर, एकजना सिआरएस कम्पाउन्ड स्टाफ क्वार्टर, एकजना यो एलएलएसपी कलोनी रानीपुल दिनुभएको छ। नर्थबाट पोजिटिभ आएको एकजना माङसिला, दुईजना मङ्गन बजार, फेरि एकजना माङसिला, एकजना चुङथाङ। डिस्ट्रिक्ट हस्पिटल यो नर्थबाट उयो नाम्चीबाट गरेकोमा एकजना बिम्बुङ, एकजना डम्बु डाँडा। नामथाङको अन्डरमा मामरिङ नियर गोदरेज कम्पनी भनेर दिनुभएको छ। टोकल बर्मेकको अन्डरमा टिआरबी माङले भनेर टोटल 12 जना पोजिटिभ छ। टिमी साउथको अन्डरमा एकजना लोवर तनक तार्कु, एकजना तार्कु। एउटा डिस्ट्रिक्ट हस्पिटल जुन चाहिँ सिङताम इस्टको अन्डरमा दुईजना साक्योङ, तिनजना माखा, एकजना लोवर चिसोपानी नियर शर्मा ग्यारेज, एकजना आहो याङताम, एकजना नियर कुमरेक गभर्मेन्ट यो स्कुल। सामदुङको अन्डरमा 310 तिनजना, माखाको दुईजना, रम्फूको अन्डरमा रम्फू नियर बजार, एकजना चानाटार, एकजना फेरि रम्फू, एकजना आइबिआर नियर हंसराज स्कुल, एकजना कुमरेक, एकजना बागेखोला, एकजना माझीटार। साङको अन्डरमा दुईजना मार्तम, त्यहाँदेखि तपाईँको चारजनाले साङ स्कुल ग्राउन्ड दिनुभएको छ।
डिस्ट्रिक्ट हस्पिटल गेजिङ वेस्टको अन्डरमा क्याउसा एस गोलाई भनेर दुईजनाले, गेजिङ नियर फरेस्ट सिपी भनेर एकजना, ताथङ भनेर एड्रेस छ ताथङ, यो दुईजना, होटल अफ्री एकजना, एकजना साक्योङ, एकजना पाण्डे कलोनी, एकजना चुम्बोङ, एकजना फेरि पाण्डे कलोनी। मङ्गलबारेको अन्डरमा एकजना माबोङ, एकजना सुल्डुङ। यसो गर्दा 241 जनाको आँकडा यहाँ कम्प्लिट हुन्छ, जुन चाहिँ तपाईँको 168 जना आरटिपिसिआरमा पोजिटिभ आएको छ भने 71 जना, 71 जना ऱ्याटमा, दुईजना चाहिँ ट्रुनेटमा पोजिटिभ आएको छ। यो भयो हाम्रो पोजिटिभ हुनेहरूको आँकडा। र यहाँनिर मैले कतिजनाको यो डिटेलहरू है, तपाईँको मैले लागेको छैन फोन या मोबाइल स्विच यो भन्दैछ, तपाईँले कृपया हामीलाई फोन गरिदिनुहोस् फेरि, नत्र हामी तपाईँको भोलि यसमा नाम हामी भन्नेवाला छ, किनभने यो ट्र्याकिङ भएन भने तपाईँको हेर्नुहोस् प्राइमेरी कन्ट्याक्ट, तपाईँको हेल्थहरू कस्तो हुन्छ, के हुन्छ, हामीले सोध्नुपर्ने हुन्छ है। कतिवटा गाइडलाइनहरू छ, बायोमेडिकल वेस्ट म्यानेजमेन्ट गर्नेको गाइडलाइन हुन्छ, दबाईको गाइडलाइन हुन्छ, कतिवटा कस्तो प्रकारले छ हामीले सोध्नुपर्ने हुन्छ टिमले। सो यो कन्ट्याक्ट ट्रेसिङ तपाईँले अलिकति हामीलाई यहाँनिर कन्ट्याक्ट गरिदिनुहोस्। त्यहाँदेखि हाम्रोमा आज फेरि डेथ भएको छ है, सिआरएचबाट चारवटा डेथ भएको छ। एकजना 54, 54 वर्षको पुरुष हुनुहुन्छ राङ्का निवासी, एकजना फेरि 54 वर्षको महिला आसाम लिङ्जेबाट, एकजना 27 वर्षको पुरुष नामदोङ निवासी, अनि एकजना 60 वर्षको पुरुष राङ्का मोनेस्ट्री एड्रेस दिनुभएको छ। यो सिआरएचबाट। एसटिएनएमबाट पनि चारवटा डेथ छ। 44 वर्षको पुरुष हिगाउँ वेस्ट, 72 वर्षको पुरुष रुचुङ साउथ, एकजना 55 वर्षको पुरुष आइबिएम रङ्पो, अनि एकजना 43 वर्षको पुरुष आरिथाङ निवासी हुनुहुन्छ र आठजनाको डेथ भएको छ। र यो एकदमै एउटा कोभिड डेथहरू भएको छ है तपाईँको। यो पनि एउटा दुःखद कुरा हो, हाम्रोमा डेथ पनि हामीले अहिले बढेको देख्दछौँ। सो यसमा पनि हामी सबैजनाले सतर्क भएर बस्ने एउटा कुरा हुन्छ, सतर्क भएर बस्नुपर्ने हुन्छ, सबैजना बसिदिनुहोस्। यो हाम्रो डेथको आँकडा भयो। र अब भ्याक्सिनको कुरा गर्दा हिजो मात्रै 290 जनाले फर्स्ट डोज, 1706ले सेकेन्ड डोज। सो 1996, 1996ले तपाईँको टोटल सिक्किममा हाम्रो भ्याक्सिन लगाएको छ। र भ्याक्सिनको विषयमा तपाईँहरूलाई एउटा यहाँनिर इन्फर्मेसन छ। तपाईँहरू जतिजना हुनुहुन्छ, तपाईँहरूले सबैले नै रेजिस्ट्रेसन गरिदिनुहोस्। रेजिस्ट्रेसन गर्नु एकदमै तपाईँको अनिवार्य छ 18 टु 44ले। अनि आज सिएम साहबले अनाउन्स गर्नुभएको हिसाबले हाम्रो 16 तारिकदेखि भ्याक्सिन लाउनेछ र यो के हो कस्तो भनेर हामी बादमा तपाईँलाई जस्तो टाइम आउँदै जान्छ हामी भन्नेछौँ तपाईँहरूको है। हामीले एउटा सिपमेन्ट हाम्रो पाउनेवाला छौँ। यो जस्तो प्रकारले सिपमेन्ट हाम्रो रिसिभ हुन्छ, हामी तपाईँलाई खबर गर्नेछौँ र कस्तो प्रकारले हामी कदम चाल्नेछ, के गर्नुपर्ने, तपाईँको कस्तो प्रकारले गर्नुपर्ने भन्ने कुरा हामी तपाईँको अगाडि राख्नेछौँ। र यसमा फेरि हामी जानकारी तपाईँको अलिक अधिक जानकारी हामी लिएर आउनेछौँ। र अर्को कुरा, हाम्रो एउटा यो जुन चाहिँ तपाईँको पञ्चायती राज इन्स्टिट्युट, एसआइआरडी हाम्रो जुन चाहिँ कार्फेटारमा छ है, यो उहाँहरूसँग कुरा भएको थियो र ट्रेनिङहरू पनि धेरै हामीले एसएचजी मेम्बर्सहरू गरेको छ। यो एउटा टोली बनाएर हामीले हेल्थ डिपार्टमेन्ट, पञ्चायती राज अनि एसआइआरडी मिलेर है। सो यसमा भिलेज कोभिड म्यानेजमेन्ट कमिटी पनि छ है, उहाँहरूले कसो गर्नुपर्ने, के गर्नुपर्ने, गाउँमा एउटा कमिटी नै गठन भएको छ। यो गठनको पनि तपाईँले भएकोहरूको पनि लाभ उठाउन सक्नुहुन्छ है। र यसपछि जुन चाहिँ तपाईँको एक दुईवटा कुरा यहाँनिर मलाई अरू जग्गाबाट पनि फोन आएर मलाई भनिदिनुहोस् भनेर भनेको छ है। जस्तो कि हाम्रो एकजना हेल्थको स्टाफ उहाँले हामीलाई फोन गर्नुभएको छ र यो जति पनि उहाँले फोन गरेर कन्ट्याक्ट ट्रेसिङ गर्नु हुँदाखेरि त्यो एकजना लेडिज हुनुहुन्छ है। सो उहाँले फोन गर्नु हुँदाखेरि प्राइभेट कम्पनी, यो रानीपुल साइडको प्राइभेट कम्पनीले के गरेछ भन्दाखेरि तपाईँ पोजिटिभ आएको छ, पुरा रिसाएछ अनि एकदमै नराम्रो प्रकारले, अब्युसिभ प्रकारले उहाँसँग बोल्यो भनेर उहाँ भन्नुहुँदै थियो है। सो यस्तो प्रकारको कुनै एउटा कुरा छ भने तपाईँले अलिकति याद गरिदिनुहोस्, रेस्पोन्ड राम्रोसँगले गरिदिनुहोस्। हामीले हाम्रो लागि होइन, तपाईँको हेल्थको लागि सोचेर हामीले फोन गरेको, हाम्रो कन्ट्याक्ट ट्रेसिङ हामीले गर्नुपर्ने, प्राइमेरी कन्ट्याक्ट हुन्छ, तपाईँको दबाई पानी, यो सबै कुराको लागि फोन गरेको हुन्छ। सो अलिकति तपाईँहरूले एउटा कुरा बुझिदिनुहोस्। अनि स्पेसली प्राइभेट कम्पनीहरूलाई एउटा रिक्वेस्ट छ, आरटिपिसिआर टेस्ट गरेर उहाँको जबसम्म रिपोर्ट आउँदैन, तपाईँले ड्युटी जोइन गराउनु नदिनुहोस् उहाँलाई। सो यहाँनिर ड्युटी जोइन गर्दैछ है तपाईँको, यो पनि एउटा प्रब्लम। र हाम्रोमा यस्तो धेरै कुराहरू, धेरै खबरहरू आउँदैछ कि कतिजना पोजिटिभ पेसेन्ट घरमा छ, तर उहाँसँगै बस्ने रुमको पनि बाहिर डुल्नु भयो, सपिङ गर्नु जानुभयो। अलिकति हेर्नुहोस्, यसमा बिचराहरूको रासन पानीको कुरा हुन्छ है। सो यो राम्रो कुरा त होइन, उहाँ कन्टेन गरिएको हुन्छ। हाम्रो डिसी साहबको टिम जुन चाहिँ एसडिएम साहबहरूको अन्डरमा, बिडिओ साहबहरूको अन्डरमा बनाएको हुन्छ, उहाँले त्यो जग्गालाई कन्टेन गरिएको हुन्छ। र कन्टेन गर्दाखेरि त्यो जग्गामा तपाईँको भनेको हुन्छ के गर्नुपर्ने, कसो गर्नुपर्ने।
हेल्थ वाइज हाम्रो कन्ट्याक्ट ट्रेसिङ टिमले या अथवा हामीले डक्टर साहबहरूले है, तपाईँहरूको यो कुरा भनिदिएको हुन्छ तपाईँहरूलाई। सो तपाईँहरूले पनि अलिकति बुझिदिनुहोस् यो कतिको गम्भीर कुरा हो भनेर। जुन चाहिँ प्रकारले कोभिड फैलिँदैछ, हामी कन्ट्रोल गर्नुपर्ने हुन्छ, हामीले कन्टेन गर्नुपर्ने हुन्छ यो बिमारीलाई, हामी त्यसपट्टि लागेको छौँ। सो त्यसो गर्दा सबैजनाले कोअपरेट गरिदिनुहोस्। अब जस्तो आज हेर्नुहोस्, धेरैजनाको फोन लागेन है। सो यहाँनिर म एक दुईवटा नाम भन्नु चाहन्छु जसको चाहिँ हिजो र अस्तिको दिनमा हाम्रो फोन लागेन, हामीलाई कन्ट्याक्टै गरिदिनु भएन उहाँहरूले है। सो उहाँहरूको नाम जस्तो के छ, तर कतिजनाले हामीलाई हेर्नुहोस् खोजेर पनि फोन गर्नुभयो। जस्तो अस्ति एकजना हामीले 20 वर्षको महिला एउटा भनेको थिएँ है, डेभलपमेन्ट एरियाको, उहाँले स्वयं हाम्रो नम्बर न कन्ट्याक्ट गर्नु सक्दा एसडिएम सरलाई पनि फोन गरेर भन्नु भएर हामीले एड्रेस पायौँ उहाँको। सो उहाँ एउटा भएको छ। तर यहाँनिर एक दुईजनाको नाम लिन चाहन्छु। एकजना तपाईँको डेभलपमेन्ट एरियाको निवासी 49 इयर्स ओल्ड फिमेल हामीले भनेको थियौँ, जयन्ती थापा, उहाँको मोबाइल स्विच अफ छ। एकजना सुजाता दर्तिपदाम राजु काया हेलिप्याडको, एकजना 19 वर्षको महिला छ सुजाता, अनि राजु काया 30 वर्षको पुरुष हुनुहुन्छ, उहाँको फोन पनि not reachable. आजसम्म हामीलाई ब्याक कल गर्नु भएन, अन्त हामी यहाँ बाध्य भयो नाम भन्नुको लागि। एकजना सिच्चे निवासी, उहाँको अझै यो लागेको छैन, प्रतीक्षा राई भनेर छ, 30 वर्षको महिला, काइन्डली हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्। त्योभन्दा अघिल्लो दिनमा एकजना यहाँ हुनुहुन्छ नामदङ निवासी, 53 इयर्स ओल्ड मेल, उहाँको नाम छ कुन्चो डोमा है, उहाँले पनि हामीलाई कन्ट्याक्ट गर्नु भएन। सो त्यसो नगरिदिनुहोस्, हामीलाई एकचोटि कन्ट्याक्ट गरिदिनुहोस् र कन्ट्याक्ट गर्दाखेरि तपाईँकै हाम्रो यो हेल्थको लागि हो है, यो हामीले हेर्नुपर्ने हुन्छ, यो कतिवटा कुरा हामीले बुझौँ। र तपाईँ सबैलाई यो निवेदन गर्न चाहन्छु कि कोभिड एप्रोप्रिएट बिहेभियर सबैजनाले राम्रोसँगले फलो गरिदिनुहोस्। मास्क सही प्रकारले सही तरिकाको मास्क लाउने, हात धुनुपर्ने साबुन पानी लगाएर, हेर्नुहोस् बेसिक कुराहरू हो, आँखा नाकको छुनदेखि बाँच्नुपर्ने, त्यहाँदेखिको तपाईँको फिजिकल डिस्टेन्सिङ जति सक्दो राख्नु सक्छ राख्नुपर्ने, यो कुराहरू तपाईँले फलो गरिदिनुहोस् र हामी सबैजना सुरक्षित बसौँ। हामी सुरक्षित बस्यो भने हाम्रो घर परिवार सुरक्षित बस्छ, गाउँ समाजलाई सुरक्षित राख्न सक्छ र गएर हामीले हाम्रो प्यारो राज्य सिक्किमलाई कोभिड मुक्त बनाउँदै हामीले हाम्रो राज्य सिक्किमलाई सुरक्षित राख्न सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।